आउनु रुनु भएको छ बिचरा। तपाईँको ल आज यो 30 वर्ष 31 वर्ष पछाडि उहाँले आफ्नो यो जुन
तिमीहरू कता कता हुने, म कता।
माइती
माइती फेला पार्नु भएको छ। साह्रै खुसीका आँसुहरू बग्दाखेरि पनि रमाइलो फिल हुँदो रहेछ कि।
हो। यो 30 है कति 25 वर्षभन्दा लामो समयपछिको मिलन।
कति वर्ष भयो होला तपाईँलाई थाहा, उहाँलाई थाहा होला? उहाँ हराएको कति वर्ष?
करिब करिब 30-31 वर्ष जति भयो।
30-31 वर्ष।
हजुर।
ए
अब म नजन्मिँदै भनेपछि म थाहा पाउँदैन, अब भने सानो घरमा कुरा भएको अनुसार।
30-31 वर्ष पछाडिको उहाँहरूको यो भेट, उहाँहरूको यो मिलन, एउटा छुटिएको परिवार, हराएको परिवार आज एक भएको छ। साँच्चीकै खुसी लागेको छ। हामीले भिडियो हिजो साँझ आएर बनाएका थियौँ, आज 24 घन्टा नबित्दै होइन 12 घन्टामै यसरी उहाँहरू फेला परिसक्नु भएको छ, उहाँहरूको मिलन भएको छ। कस्तो अनुहार पनि ठ्याक्कै उस्तै छ है जुम्ला।
हो, जुम्लिया दिदीबहिनी जस्तो देखिनु हुँदो रहेछ है।
तपाईँभन्दा कति वर्ष मुनिको हुनुहुन्छ उहाँ?
यो त धेरै यो त धेरै कान्छी हो क्या, भाइभन्दा पनि धेरै कान्छी हो।
हो, तपाईँ कुन चाहिँ दिदी हुनुहुन्छ?
म माइली हो।
मैले।
हजुर।
ए भगवान्, आज
यो त सानै थियो क्या, 7 वर्षमा त हरायो यो त।
7 वर्षमा।
यो उमेर 7 वर्ष थियो।
दाइले मलाई बोक्नुहुन्थ्यो, दिदीहरूले खेलाउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो बिचरा। आज फुपूलाई भेटाउनु भयो है।
पहिलोपट्टि
यो त नसोचेको भयो होला है, तपाईँहरूले सोच्नु भएको थियो त यो
कहाँ हामी त माया मारिसकेका थियौँ त, माया मारिसकेको थियौँ।
माया मारिसक्नु भएको।
खोज्न त धेरै खोज्यौँ, ल मै पनि छे भनेर भनेर गयौँ, 4जना गयौँ। त्यहाँ भाइ अर्कोजना रहेछ, अनि माया मारिसकेको थियौँ।
हेर त
सोचेको पनि थिएन भेट हुन्छ भनेर, अनएक्सपेक्टेड
है,
यो हरा त 50 सालमा हो नि,
भयो।
50 सालमा
यो 50 सालमा हो।
50 सालमा।
50 सालमा,
ल ठ्याक्कै हाम्रो जन्म, मेरो जन्म भयो।
है,
50 सालमा हरायो। त्यति होले भन्ने पनि भएन, यो छे भन्ने पनि थिएन मलाई।
तपाईँ यतै काठमाडौँ बस्नुहुन्छ?
कहाँ
ए तपाईँ पनि काठमाडौँ।
हजुर।
अब कतै कहिले लाने त उता दाङतिर?
अब कुरा गरेर लग्ने, छिटै लग्ने, एक महिनामै लग्ने।
तपाईँले थाहा पाउनु भएको थियो मेरो फुपू एउटा हुनुहुन्छ, फुपू हराउनु भएको छ भन्ने त्यस्तो?
घरमा कुरा हुन्थ्यो, भोलि चाडपर्व आउँदाखेरि कुरा गर्नुहुन्थ्यो बुवाले, अनि थाहा थियो फुपू हुनुहुन्छ भनेर, तर फोटो थिएन फुपूको। अब सानैमा हराएको, अब कान्छी बोही हुनुहुन्थ्यो,
पहिला फोटो खिचाउने हो भने पनि थिएन कि टेलिभिजन।
त्यति बेला हो नि।
चलनै थिएन।
कान्छी बोही हुनुहुन्थ्यो। अब
कान्छी आमा थाहा पाउँछ?
जेठी आमा भएको त अब सानै उमेरमा बिति जानुभयो, अनि थाहा पाउनु भएन।
कान्छी आमाले बुवाले ल्याएर कालो खोलाबाट त्यो पिटेर।
हो, काला खोलाबाट हो। अहिले चाहिँ उहाँ पनि बितिसक्नु भयो, बितिसक्नु भयो।
ए कान्छा पनि भेट्नु, बुवा त हुनुहुन्छ नि उहाँको?
बुवा हुनुहुन्छ, हुनुहुन्छ, बुवा हुनुहुन्छ,
ए बुवासँग भेट्न पाउनु नि भयो।
हिजो बोल्दै बोल्नु भएन बुवा त फोनमा।
ए फोनमा कुरा भयो बुवासँग?
देख्नुभयो।
ए
ल जाऊँ। भिडियो कल गरेर। बाबुले भिडियो कल गरेर हिजो 8 8:30 बजी गरेर
बिचरा, त्यति सानो उमेरमा दर्शकवृन्द हेर्नुहोस् त, उहाँले भनेअनुसार म सायद 8 वर्षको थिएँ होला, कसैले मलाई काठमाडौँ ल्याएर छाडिदियो, त्यसपछि म अल्पत्र भएँ।
8 वर्ष पनि पुगेको थिएन, 7 वर्ष थियो।
उहाँलाई त बिचरा के थाहा होइन, कति 7 वर्षको हो लगभग
7 वर्ष, हजुर, 7 वर्ष भयो।
7 वर्ष, 7 वर्ष।
है। उहाँहरूले भन्नुहुन्छ 7 वर्षको उमेरमा गाउँको कोही मान्छेले काठमाडौँ ल्याएर, अब त्यति बेला होइन बिचरा होइन काम गर्नु पर्थ्यो होला होइन, सानैमा अब काम गर्छ मेरो छोरीले भन्ने पनि भयो होला होइन। जहाँ काम गर्न उहाँलाई राखियो त्यो ठाउँमा उहाँलाई राम्रो भएन, त्यसपछि उहाँले त्यो ठाउँबाट भागेर अर्को ठाउँ जानुभयो। त्यस पछाडि चाहिँ उहाँ बेपत्ता हुनुभयो, किनभने त्यति बेला हातमा मोबाइल हुँदैन थियो होइन, सानो मान्छे बिचरा होइन। त्यसपछि उहाँ हराउनु भएको परिवारले माया मारिसकेको थियो, आश मारिसकेको थियो। तर आज झन्डै यो कति वर्ष भयो होला उहाँ हराएको, अहिले हिसाब गर्नुभएको छ?
31-32 वर्ष।
32 वर्ष है,
करिब करिब 31 वर्ष, 31-32 भनेपछि तपाईँको उमेर पनि लगभग लगभग पत्ता लाग्यो। अब त धेरै हुनुभएछ
32 र 7।
40 सालमा हिँडेर चाहिँ मैले हिसाब गरेको 35 साल, 35 वर्ष भएछ।
यो त 7 वर्ष थिए गर्नुलाई।
मैले 40 सालमा आएर चाहिँ
हो। तपाईँ श्रीमान होइन उहाँको? ल यता आउनु त, हेर्नुहोस् त कस्तो राम्रो, यति राम्रो श्रीमान पाउनु भएको रहेछ यहाँले, त्यही भएर त राम्रो भएको रहेछ
यता यता यता।
जिउ रहेछ, शरीर त राम्रो रहेछ, मोटी राम्रो रहेछ।
होइन। मूर्ति घाँटी हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँ दिदीको श्रीमान हुनुहुन्छ। उहाँले जे होस् तपाईँले राम्रोसँग राख्नु भएको होइन, माया प्रेमले।
अहिलेसम्म मैले सकेसम्म आफ्नो माया दिएर अहिलेसम्म राखिरहेको छु।
हजुर
उसलाई अहिलेसम्म मैले यताउता आफन्तको कमी चाहिँ हुँदैछ छैन, तैपनि बेला बेलामा सम्झेर रुने त सबैलाई याद त आइहाल्छ।
हजुर।
आउँछ।
उसले भनिरहन्छ मेरो बुवा दाई बाँच्या त होला, तर दिदीहरू त हुनुहुन्छ, तर अहिले मलाई थाहा छैन। म खोज्नलाई पनि उसले एकचोटि खोज्न नि गएको हो, मैले पठाएको नि हो उसलाई खोज्नलाई। म त्यसरी मेरो कामले नभ्याएर उसलाई एक्लै पनि पठाएको थिएँ मैले, तर उसले नभेटेर ऊ दाङ
कहाँसम्म पुग्यो?
त्यो बिजौरी भन्नुहुन्थ्यो उहाँले त, बिजौरी भन्नु रहेछ, तुलसीपुरको बिजौरी रहेछ, पछि कालो खोला भने कालो खोला के भन्नुभयो होइन। मैले त्यो भिडियो एडिट गर्दै गर्ने क्रममा त्यो भनिसकेपछि कता तुलसीपुरतिर त होइन भन्ने, हामीले त सोच्यौँ देवगढतिर भन्ने, तपाईँले भालुबाङ भन्नुभएको थियो फेरि, कि त्यो भालुवन भन्नुभयो कि भालुबाङ भन्नुभयो तपाईँले?
आमामा माइती कालो भालु भन्नु भन्ने सुनेर
भालु
भालु भन्छ उसले खालि सोधे भालु थाहै छैन
यसलाई त उसलाई त यसलाई त थाहै छैन नि उहाँको वातावरण भनेर।
बिचरा के हो के हो होइन।
अब 7 वर्षमा हराएको मान्छे, यसको उमेर 7 वर्ष थियो,
अनि उनीहरू 7 वर्ष।
7 वर्ष थियो।
त मैले धेरै कोसिस गरेँ, मोबाइल अनि युट्युबमा धेरै खोजेँ, धेरै मैले सर्च गरेर हेरेँ, तर बस्ने धेरै आउनुभयो होइन, तर कोही सभासद, कोही मन्त्री, कोही अब अध्यक्ष त्यस्तो त्यस्तो आउनुभयो, उता उसले चिनेन। अनि मैले चाहिँ उसलाई अब यो दसैँमा तिमीलाई म घर नलगिकन डाइरेक्ट उता लान्छु, बरु म हप्ता दिनको छुट्टी अझ बेसी थपेर खोजेर भेटाएर लिएर आउँछु भनेर म त्यसो त्यसो
त्यो सोच्नु भएको थियो। ठिक छ, एकदमै राम्रो भयो। यो खुसीको खबर हो दर्शकवृन्द तपाईँहरूमा।
ल ल, अब तिज आउँदैछ है, तिजमा।
अझ सबैभन्दा मेन कुरा त अब तिज नजिकिँदैछ, चेलीबेटीहरू माइत जाने त्यो माहौल त्यति बेला याद आउँछ, साँच्चीकै परिवारको माइतीको याद आउने त्यो तिजको पलमा, यो तिजको यो जुन चाडबाड छ यति बेला हरेक तिजमा तपाईँ रुनुभयो होला होइन, बितेका गएका तिजहरूमा, तर यो तिजमा तपाईँ हाँस्नुपर्छ, माइतीको आँगनमा नाच्नुपर्छ है, हुन्छ नि? सबैजना तपाईँहरू कतिजना कति बहिनी हुनुहुन्छ?
3 बहिनी एउटा भाइ,
3 बहिनी। अर्को बहिनी कहाँ हुनुहुन्छ?
दिदी दाङमै छ, दिदी दाङमै
ए दिदी दाङमै हुनुहुन्छ। दिदीले पनि थाहा पाउनु भयो होइन, उहाँ भेटिनु भएको छ भने
थाहा भयो।
सब
खुसी हुनुहुन्छ। तपाईँहरू यो तिजमा चाहिँ सबै सँगै हुनु है, एउटै आँगनमा नाच्नु,
हेरौँ
त्यो माहौल बुझोस् होइन। उहाँ चाहिँ के भन्नु पर्यो तपाईँले?
मेरो फुपू, मेरो कान्छी फुपू हुनुहुन्छ।
उहाँले चाहिँ के भन्नुपर्छ अरे? भदै होइन, दाइको, उहाँ इन्दु दिदीको दाइको छोरा भदै हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँमै बस्नु हुँदो रहेछ र आज बिहानै उहाँहरूले हाम्री फुपू हुनुहुन्छ, उहाँले फोन गर्दै फुपू हुनुहुन्छ, मेरो फुपू हुनुहुन्छ, म भेट्न चाहन्छु, हामी त यति खुसी भयौँ, वर्षौँदेखि हामीले खोजिरहेका थियौँ, हाम्रो के अरे हामीले फुपूलाई कहाँ कहाँ खोजिएन, जहाँ ततै खोजियो भन्नुभएको थियो, तर कतै पनि फेला नपर्दा हामी हैरानमा थियौँ भन्नुभएको अवस्था थियो। तर आज जुन हिसाबले यो परिवारको मिलन भएको छ, साँच्चीकै हामी धेरै धेरै खुसी छौँ। हुन्छ, अब के गर्ने? अब यसो उतातिर कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, सोचे भन्दा नि बेसी खुसी छु म। आफ्नो माइती भेट्यो त्यस्तै खुसी छु।
सोच्नु भएको थियो कहिले?
सोचे पनि थिएन म यति दिन मर्छु भन्ने थिएन। दिदीहरूलाई, बुवालाई, दाइलाई भेट्न पाएँ, धेरै खुसी हुन्छु।
सबभन्दा धेरै त तपाईँलाई दाइलाई भेट्न मन छ होइन?
दाइलाई भेट्न मन छ।
दाइको के के कुराहरू याद आउँछ?
आउँछ नि बोकेर खाना खुवाएको, घुमाएको,
बोका थाहा भएछ,
मामा घर लाँदा बोकेर त लान्थ्यो दाइले मलाई।
मामा छोरो थाहा भएछ, त्यो चिन्छ त्यसले मामा छोरो।
ए मामा छोरा,
मामाको
मामाकी छोरी, मामा छोरी,
मामा छोरी, ए ल, खुसी लाग्छ?
मामा छोरी।
हामी पनि एकदमै धेरै खुसी छौँ। उहाँले पनि बुवाले पनि पहिलेदेखि नै उहाँको बारेमा कुरा गर्नुहुन्थ्यो। अनि हामी चाहिँ उहाँसँग नदेखेको नभेटेको अब हामीभन्दा अगाडि नै हराउनु भयो। अनि त्यसले गर्दाखेरि चाहिँ कुरा चाहिँ एकदमै हुन्थ्यो उहाँको। उहाँ चाहिँ सानैदेखि मामा घरमै हुर्किनु भएको, अब कान्छी आमाले दुःख दिएको कारणले चाहिँ मामा घरमै हुर्किने बढ्ने गर्नुभएको। अनि एकाएक त्यसरी हराउँदाखेरि चाहिँ सबैले खोज्न प्रयास गर्नुभयो। पछिसम्म अहिले हरेक वर्ष कुरा हुन्थ्यो उहाँको, र हरेक वर्ष कुरा गर्दाखेरि चाहिँ कतै कुनै ठाउँमा कोही बहिनी भेट्यो भन्ने कुरा सुनेपछि उहाँ नै खोज्न जाने, हाम्रो दाइ नै खोज्न पुग्नुहुन्थ्यो। अनि त्यसरी खोज्दा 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 अनि हिजो हजुरको च्यानलमा उहाँको बारेमा न्युज देख्दाखेरि चाहिँ अनि हामी चाहिँ हजुरको त्यो नम्बर दिएको नम्बरमा कल गरेर अनि उहाँलाई चाहिँ भेट्न पाएँ। एकदमै धेरै खुसी छौँ। हजुरलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूले।
सबैभन्दा पहिले मेरो भिडियो चाहिँ हेऱ्यो कसले, कसरी तपाईँहरूले पत्ता लगाउनु?
यो हाम्रो एउटा अङ्कल हुनुहुन्छ हाम्रै, हाम्रो चाहिँ उहाँ चाहिँ दाङमै बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ?
उहाँले चाहिँ हजुरको भिडियो हेर्दाखेरि उहाँको बारेमा चाहिँ जस्तै मेरो दाईको अनि मेरो फुफाजीको नाम चाहिँ उहाँले मिलाएको देखेर चाहिँ ठ्याक्कै नाम त मिल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको बारेमा अनि उहाँले चाहिँ दाईलाई भन्नुभयो। अनि दाईले चाहिँ मलाई र भतिजलाई चाहिँ फोन गरेर मेरो बहिनी भेटेछ, तिमीहरूले चाहिँ ल यसरी कुराकानी गरिहाल त भनेपछि हजुरले दिएको त्यो नम्बरमा कल गरेर त्यसरी कुरा भएको।
ल, सुरुको फोन तपाईँको मोबाइलमा आउने बेला चाहिँ कस्तो लागेको थियो? के भनेर आएको थियो फोनमा? कसले गर्नुभएको थियो? तपाईँले गर्नुभएको थियो?
हजुर, म त पहिला चाहिँ अब दाङबाट फोन आयो, बुवाले फोन गर्नुभयो, अब फुपूको भिडियो आएछ हेरेछस् कि नै, भोजराज दाईको नम्बर पत्ता लगा भनेर भन्नुभयो।
के भनेर गर्नुभएको थियो?
अनि त्यस पछाडि मैले चाहिँ म बाहिर निस्केको थिएँ, म भर्खरै रुममा आएको थिएँ, 8 साढे 3 घन्टा भएको थियो हजुरले हालेको भिडियो हेरेर।
उहाँले दिनुभयो।
अनि त्यस पछाडि मैले भिडियो हेर्ने बित्तिकै मैले फुपूलाई चिनिहालेँ। अब जसो हुन्छ नि त फुपू माइली फुपूसँग फेसबाट अनि फेस मिल्छ जस्तो लाग्यो।
फेस पनि मिल्छ, गोलो गोलो छ।
अनि अङ्कललाई भने अङ्कल कसरी गर्ने हो भने अङ्कलले सबै कुरा देखाइदिनु भयो। अनि त्यस पछाडि फोनै हानेँ, मैले दिएको अङ्कलको नम्बरमै फोन हानेँ, हजुरको हान्दा स्विच अफ थियो।
हजुर हजुर।
अनि त्यही भएर यतातिर फोन हानेँ। अनि त्यस पछाडि फुवाजूले उठाउनु भएको थियो फोन। फोन उठाइसकेपछि कुरा गरेँ, म भर्दै हुँ अनि भनेर भने, फुपू भने बोल्नै सक्नु भएन, रुन थाल्नुभयो। अनि त्यस पछाडि फ्रेन्ड रिक्वेस्ट पठाउँछु म, नाम के छ भन्नुभयो। मैले मेरो नाम टोपेन्द्र बस्नेत छ, फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् भने। अनि फ्रेन्ड रिक्वेस्ट यताबाट पठाइसकेपछि मैले एक्सेप्ट गरेँ। अनि भिडियो कल भयो फुपूको मेरो, मलाई देखेपछि रुन थाल्नुभयो, एकछिनसम्म बोल्नु भएन। अनि त्यस पछाडि दादा खै भन्नुभयो सुरुमै। अनि दादा भनेपछि अब म बाबा फेरि बजार काम गर्नुहुन्छ, अनि आउँदै गर्दा अब भएन होला, मैले नम्बरमै कल गरेँ, तपाईँ छिटो अनलाइन आउनुहोस्, फुपूसँग भइरह भिडियो कल भने। अनि बाबा अनलाइन आउनुभयो। अनि त्यस पछाडि कुरा भयो, एकछिनसम्म कोही पनि बोल्नु भएन। अनि त्यति गर्दा सबैसँग कुरा भयो। अनि धेरै बेर कुरा भयो, कुरा भन्दा पनि धेरै रुने कुरा जति भयो, रुनु मात्रै पर्ने भयो त्यतिखेर। अनि सबैभन्दा त पहिला त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
3 घन्टा, 3 घन्टा त रोएर बसेँ। आँसु 3 घन्टा
3 घन्टासम्म रुनुभयो। अनि आजको रात चाहिँ कसरी बित्यो नि?
बित्यो नि खुसी भएर। निदै लागेन, 1 बजे सुतेको, 6 नै बजे उठेको।
कति बेला भेट होला भन्ने भएको थियो?
अनि कतिखेर भेट हुन्छ भने कति भयो थियो। बाबुले फोन गरेर म आउँछु भनेर, अनि बाबु आउँछु आउँछु भनेर बसिरह, म हेर्दै बस्दै हेर्दै बस्दै गरेँ। अनि तपाईँलाई कल गरेँ। अनि भेट्न आयो छोरा माथि जानु नि बोलाउनु।
अनि छोरा खै त अहिले? बोलाउनु न छोरालाई एकचोटि।
मेरो पनि आँसु आयो। साँच्चै कहिलेकाहीँ कस्तो आनन्द आउँछ यो आँसु, कहिलेकाहीँ बगेका आँसुहरूले पनि ठुलो अर्थ राख्छ। यो खुसीका आँसुहरू साँच्चैकै सधैँ यसै गरी बगिरहोस् भन्ने लाग्छ। हिजो उहाँ रुनु भएको थियो, त्यो हिजो रुँदाको त्यो आँसु र आज रुँदाको यो आँसुमा धेरै अन्तर छ दर्शकवृन्द। हिजो रोइरहनु भएको थियो, उहाँ पीरले रुनु भएको थियो, आज उहाँ खुसीले रोइराख्नु भएको छ।
उयो छोरो छोरो छोरो।
छोरो पनि यति ठुलो। आहा, ल के के भन्नुपर्ने हो अब मामा?
दाइ।
ए ए
मेरो चाहिँ
ल मामा ढोकिदियो मामालाई। होइन उता दाइलाई खुट्टामा ढोकिदियो।
ए भइहाल्छ भइहाल्छ भइहाल्छ।
अनि यता मामालाई पनि हो। ल उता उता के भन्नु पर्यो?
ठुलो मम्मी।
ठुलो मम्मी ढोक्यो हातमा, कहाँ खुट्टामा ढोकिदियो। ल हो, आन्टी हातमा ढोकिदियो। यति ठुलो भएर रहेछ छोरो पनि। हो ल।
छोराले नै खोज्न जाने ठुलो भएपछि मम्मीलाई भन्ने बनाएर रहेछन् नि।
अनि तपाईँको माइती खोज्न जान्छु म ठुलो भएपछि, म तपाईँलाई लिएर जान्छु भने होइन त? भेट्यो नि आज माइती, खुसी लाग्छ है?
त्यो बाबा भन्नु, बाबा
मम्मीको माइती मात्रै होइन, बाबुको मामाहरू नि भेटियो होला नि।
सबै
मामाहरू पनि जान पाइयो नि त बाबु, त्यो सबैभन्दा ठुलो कुरा त्यो भयो।
सब मलाई यति मान्छे नखाए नि भयो पेट भर्यो।
के भन्नुभयो?
खाना 2 दिन 10 दिन नखाए नि पुग्यो मलाई।
बिचरा बयान गरेर साध्य छैन नि।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई।
खुसी हुनुहुन्छ तपाईँ पनि? हिजो आएको थियो भने त आज त यस्तो खुसी लिएर आयो होइन?
हजुरलाई धेरै धेरै धन्यवाद। जे भने सुषमा चाडबाडमा कति रुन्थ्यो हामीले कति।
आउनु त यता आउनु त, के भयो ठ्याक्कै त्यही भन्नुहोस् त, के भन्नु ल भन्नु त।
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। यो एकदमै चाडबाडमा कति सम्झेर माइती सम्झेर कति रुन्थे हामीले। तिज प्रोग्राम गर्दा पनि उसलाई छुटाउने थिएनौँ, जहिले नि सँगै राखेको थियौँ। अनि उतापट्टि कोठा नपाउँदा पनि मैले यता दिएर सुषमा नआत्य, एक दिन एक दिन त भेटिन्छ भनेर आश्वासन दिन्थ्यौँ। आज साँच्चै नै हजुरले भेटाइदिनु भयो। भगवान् रूपी भोजबहादुर थापालाई धेरै धेरै धन्यवाद, फेरि पनि धन्यवाद दिन्छु।
ठिक छ।
कति वर्ष भयो
ए भनेपछि तपाईँहरूले चाहिँ यतातिर उहाँको नाम सुषमा राखिदिनु भएको छ?
हजुर हजुर, हामीले
ए
हजुरको घरमा बस्नुभएको?
चाहिँ सबैले सुषमा भनेर यो टोलमै बसेको उता 15 वर्ष भयो।
कति वर्ष भयो?
ए
अनि पहिला ऊ चाहिँ मेरो दाईको घरमा बस्थ्यो रानीबारी।
ओहो,
उसलाई म मेरो छोरा नजन्मिँदैदेखि चिन्छु र एकदमै माया गर्छौँ हामीले, आधार दिएर अहिलेसम्म राखेको छौँ।
हजुर हजुर, धेरै माया हो,
अहिले जे पनि उसको माइती भेट्नु भयो, एकदमै खुसी छौँ हामी।
खुसी लाग्छ।
हिजो नि हामी धेरै बेर बस्यौँ, उहाँ भिडियो कलमा पनि हेरियो, भिडियो कलमा हेर्दा अनि सबै उसकै अनुहारको हुँदैछ, खुसी लाग्छ।
बोलाउनु अप्ठ्यारो भयो।
उहाँको नाम पनि मलाई थाहा छैन रहेछ अहिले चाहिँ।
म चाहिँ इन्दु कुमारी बस्नेत
के अरे इन्दु भन्नुहुन्थ्यो, इन्दु
इन्द्रा बस्नेत हो, इन्द्रा बस्नेत हो
भन्थ्यो।
ए इन्द्रा बस्नेत हो खास नाम। अनि मायाले इन्दु भन्यो होला नि, अनि उहाँले इन्दु इन्दु भन्ने लाग्यो।
उहाँको नाम।
दाइले
सानामा त कहिलेकाहीँ डल्ली पनि भनिन्छ, मोटी पनि भनिन्छ, झन् उहाँलाई डल्ली भन्नु होइन। उहाँलाई चाहिँ एक दुईवटा कुराहरू याद भयो जसले गर्दा एकदम सहज भयो होइन र। अनि मेन कुरा त अब आफ्नो मान्छेलाई देख्न बित्तिकै अनुहारबाटै अब कति राम्रो अनुहार मिलिरहेछ होइन, यहीँबाट पनि थाहा हुन्छ।
हो त।
तपाईँसँग पनि अनुहार मिल्छ उहाँको, उहाँसँग अनुहार मिलिरहेछ, तिनजनाको अनुहार ठ्याक्कै मिलिरहेछ होइन। योबाट पनि धेरै कुराहरू थाहा हुन्छ। त्यो सँगसँगै उहाँलाई त आफ्नो बुवाको दाइको
दाइ झन् डिट्टो मै जस्तो हुनुहुन्छ दाइ।
हो, भिडियो कलमा देख्नुभयो।
गोलु मोलु दाइ
ओहो सुषमा,
दाइ
खुसी हुनुहुन्छ
माइती भेटेको भेट्यो।
माइती भेटियो उहाँको। हजुर।
उसलाई तिनवटा कुरो थाहा थियो कि दाङ माइती भन्ने कुरा थाहा थियो, बस्ने थर भन्ने कुरा थाहा थियो, बुवाको नाम थाहा थियो, दाइको नाम थाहा थियो।
एउटा चाहिँ सही भन्नुभएको थियो कि जस्तै त्यो एयरपोर्ट छ नि त्यहाँ, त्यो बेलामा पहिला जान मिल्दैन थियो, सबै मान्छेहरू चाहिँ त्यो एयरपोर्टको बाटो भएर जानुहुन्थ्यो क्या, त्यो जदा गाउँको बाटो भएर त्यो तल झरिसकेपछि खोला छ, त्यो बिचको पुल छ नि अहिले, हो त्यो क्रस गर्ने बित्तिकै हाम्रो
ए हजुर,
हाम्रो घर आउनु, त्यही हो।
फुपूको घर थियो, फुपूको घर थियो पहिला, घर पनि त्यही हो। अनि यहाँले भनेको यो कुरा चाहिँ एकदम ठिक थियो, तर भालुबाङ भनेर चाहिँ अलिकति मिस्टेक भयो होइन,
भालुवाङ भनेर भन्नुहुन्छ
अनि मलाई थाहा नै छैन,
अरू चाहिँ सब ठिक भन्नुभएको थियो फुपूले।
सब।
अनि
मलाई त्यही थाहा नभएर
होइन बिजौरीसम्म खोज्न गयो भन्नुभयो, उहाँ यता उहीँको बिजौरी जानुभएछ, तुलसीपुरकै बिजौरी जानुभएछ।
तुलसीपुर, दाङ तुलसीपुर गएको। मलाई त्यही भएर मैले अलिकति मिस्टेक गरेर बोलेँ होइन, मलाई थाहा नभएर हो। तर मेन मैले दाईको नाम दाईलाई माथि आर्मीको क्याम्प छ
त्यहाँ आर्मीको क्याम्प पनि के के छ भनेर भन्नुहुन्थ्यो कि उहाँले।
थियो
तल गुफा जस्तो थियो नि है।
गुफा थियो त्यहाँ, गुफा थियो नि त पहिला,
हो, गुफामा उहाँ माओवादी बस्छन् भनेर भन्नुहुन्थ्यो उहाँले।
कपडा देवी नेर एउटा गुफा थियो नि त, मन्दिरको नजिकै एउटा गुफा थियो।
हाम्रो आमालाई पोलेकै ठाउँनिर हो, दाईले मलाई देखाएको थियो।
त्यो पुल नेर तल्लो पुल नेर।
अब त्यहाँ गइसकेपछि सबै कुराहरू सपना जस्तै भनेर झल्दी आँखामा आउँछ। अनि आनन्द
दाइले मलाई अलि तल हो नि त, आमालाई पोलेको दाइले मलाई यहाँ हाम्रो आमालाई पोलेको
हुन्छ।
यो एउटा खुसीको आँसु पनि हो दर्शकवृन्द। हिजो झरेका ती आँसुहरू दुःखका थिए, कहिले मेरो माइती भेटिएला, मेरो परिवार भेटिएला भन्ने थियो, तर आज जुन बगिरहेका यी आँसुहरू छन्, यी खुसीका आँसुहरू छन्। साँच्चीकै यसै गरी नै हरेक परिवारलाई मिलाउन पाइयो भने कति आनन्द हुन्छ होला। छुटिएका, वर्षौँ वर्षदेखि टाढिएका परिवारहरू यसै गरी सधैँभरि मिलेको देख्न पाइयोस्, हामी यही कामना गर्छौँ। हुन्छ, अब तपाईँहरू भेटघाट भयो होइन, हाम्रो काम सकियो। अब हाम्रो काम अब सकियो है, तपाईँहरू भेट्नुभयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। अब यत्रो वर्षदेखि हराइरहेको फुपूसँग भेट गराइदियो, त्यसको लागि त अब भन्नै नसकिने, अब कति भनौँ त्यो। हजुरले धेरै काम गरिराख्नु भएको हुन्छ। हजुरको च्यानलबाट मैले अरूको पनि भिडियोहरू हेर्छु मैले। त्यसको लागि चाहिँ हजुरलाई चाहिँ धेरै धेरै सबै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
र अब एउटा कुरा चाहिँ फेरि के रहेछ भने, अब यो नातो भन्ने कुरा जति खोतले उति गहिरो हुन्छ भने जस्तै, म यहाँ आउँदै गर्दा एउटा फोन आयो, मेरो दाईको ससुरा को फोन थियो। त्यो फोन चाहिँ मेरो मामाको छोरा को ससुराको फोन थियो। अनि उहाँले चाहिँ भन्नुभयो, जुन हराएको चेली चाहिँ हाम्रै चेली हो भनेर भन्नुभयो। अर्थात् उहाँसँग मेरो नातो चाहिँ मेरो दाईको ससुरालीतिर पर्नु हुँदो रहेछ तपाईँहरू। त्यो भएर दाङको भएको हिसाबले कतै न कतैबाट जोडिन्छ कि भन्ने थियो। त्यसरी चाहिँ मेरो पनि रिलेटिभ पर्नुभयो तपाईँ। अब भन्न चाहिँ के भन्नुपर्छ नातो, अब त्यो आफ्नो ठाउँमा रह्यो, तर कतै न कतैबाट मेरो पनि नातेदार पर्नु हुँदो रहेछ। र मलाई पनि एकदम खुसी लागेको छ होइन, आफ्नै परिवार मिलाएको जस्तो मलाई पनि महसुस भएको छ। तपाईँलाई देख्दा पनि त्यो एउटा फिल भइरहेको थियो कि आफ्नै नजिकैको कोही मान्छे हो कि भन्ने खुसी लाग्यो। हुन्छ, हस् हस्।
राख्नु न।
ए दुर्गाजी नमस्ते, म भोजराज थापा बोलेँ। खुसी हुनुहुन्छ नि? हजुर, अब त्यही त, यहाँ त धेरै खुसी हुनुभएको छ बिचरा, यत्रो वर्षपछि आफ्नो मैले माइती छोरा बारे भन्नुभएको छ।
के गरे होइन त है?
तपाईँहरूले त आशै मार्नु भएको थियो होला है? हजुर, ल यसो बरु कहिले अब तिर उता गाउँतिर बोलाउने हो, यसो चेलीबेटीलाई मिठो मसिनो खुवाएर पठाउनुहोस्।
नरुनु सुषमा, अब
हजुर
चेली को आयो फेरि यो?
हजुर, के गर्नुपर्छ, कहिले यसो दिन, कहिले दिन जुर्छ, दिन जुराएर टक्क
ल यो फुच्ची पनि रुन थाली त।
नरु नरु नानी
होइन?
नरौ कि
हुन्छ हुन्छ। बुवासँग सबभन्दा धेरै त मलाई दाईसँग भेट्न मन छ भनेर भन्नुहुन्छ बिचरा। दाईलाई चाहिँ धेरै, तपाईँलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ।
अब यो फुच्चीले त धेरै माया पो गरिदिरहेछ त। ओइ नानी।
ल हुन्छ, यहाँ त रुवाबासी चलिरहेको छ खुसीको। ल ल ल हुन्छ।
दिदी, मेरा दिदी।
को हुनुहुन्छ अरे उहाँ? साथीहरू हो?
सँगै काम गर्ने।
मेन होइन, यसले गर्दाखेरि मैले यहाँसम्म आएको छु कि।
ए सँगै काम गर्ने। हो?
सीमालाई ऊबाट चिनियो, उसको साथी सीमा नानीबाट हजुरको नम्बर पाइयो, अनि त्यसबाट नै यति भयो कि साह्रै
ए हजुर,
यो सायद त्यहाँ कम्पनीमा हाम्रो अफिसमा नआएको भए सायद भेट हुन्थेन होला कि।
ठिक छ, सबै कुराहरू जोड्नुपर्छ होइन र?
यो आएर सीमा बहिनीलाई, सीमा नेपाली बहिनीसँग भेट गराइदियो यसले। अनि सीमा बहिनी आएर नम्बर दिएर अनि मैले हजुरसँग कल गरेँ। मेन यही हो,
के अरे भन्न त भन्थ्यो कि यसले
यसैले हो भेट गराइदिएको हाम्रो यही बहिनी।
फेस एकदमै
अनि यो सम्झना मैले बहिनी भाइको नम्बर छ भने,
ठ्याक्कै मिल्छ। यो यहाँनिरको यो भाग छ नि, ठ्याक्कै छ, उहाँ अलि मोटी मात्रै हो। यहाँसँग पनि मिल्छ, हेर्नु फेरि दाइको छोरा। ए यो भाग हेर्नु, ठ्याक्कै यो यस्तो वाला रहेछ कि ओके वाला नि।
तर सम्झना मेरो साथी हो होइन, उसले फोन गरिहाल्नु नगर्नु भनेर उहाँ दिदी भयो, सबैजनाले साथ दिएर
मैले गरिहाल्नु फोन उठाइहाल्नुहुन्छ कि भनेर फोन लगाइहालेँ क्या मैले।
साह्रै खुसी लाग्यो क्या हामीलाई नि।
सबैजनाले होइन, सबले साथ दिएर यहाँसम्म।
आज त अब तपाईँको अफिसमा त केक काट्ने होला है। अनि करिश्मा के भन्छौ त अब दिदीको माइती हराइराख्नु भएको थियो होइन, उहाँ माइतीसँग सम्पर्कमा हुनुहुन्न थियो 30 वर्षभन्दा बढी समयदेखि, हिजो आएर कुरा गरेको आज भेटियो।
म त एकदम खुसी छु। अनि दिदीलाई नि अब खुसी भयो।
भन्ने कुरै केही छैन है, खुसीको क्षणमा के भन्ने होइन, जे खोज्न खोजेका थियौँ त्यो भेटिहालियो है।
यति छिटो भेटिन्छ भनेर मैले मन एक रति पनि मैले सोचेको थिइनँ।
मैले त हिजो तपाईँलाई भनेको थिएँ नि भोलि दिउँसो 12-1 बजीसम्म पर्खिनुहोस् भनेर भनेको थिएँ नि होइन,
दिउँसो भन्नुभएको थियो होइन, तर बेलुकै 8:30 बजे मेरो भदाले फोन गर्दाखेरि म रुन के यो उनै फुटेन, वाक्य नै फुटेन कि आवाजै आएन।
नै भेटियो। आवाजै आएन।
तर हामीले माया मारिसकेको चिज पनि यसरी भेटिन्छ भन्ने हामीले सोचेको पनि थिएन।
सोचेको थिएन है।
हामी त सबै माया माया छैन भनिसकेका थियौँ।
बहिनीको खोजी गर्न चाहिँ तपाईँहरूले के के गर्नुभयो विगतमा?
उयो पहिला त खोज्यौँ, धेरै खोज्यौँ हामी। अब यो काठमाडौँ भन्ने त उसलाई त धेरै ठुलो कुरो थियो।
हजुर।
अनि अब आइएन, यहाँ आइएन। अब यहाँबाट गएको मान्छे उहाँ उता गाउँतिर यहाँबाट आउने जाने गरेको मान्छे।
प्रहरीहरूलाई नि खबर गर्नुभएको थियो होला।
म त सानै थिएँ, अब मैले गर्ने कुरो भएन।
दिदी नि सानो थियो, भर्खर त बिहे भएको थियो होला, तपाईँको
हजुर।
बिहा मेरो भर्खर भर्खर मेरो बिहा भएको थियो त, 50 सालमा मेरो बिहा भयो, त्यही 50 सालमा यो अब
भएको थियो कि ठुलो दिदीको? अनि
उहाँ हरायो कि उहाँलाई आफन्त कसैले ल्याएर?
यस्तो हो, कस्तो भन्नुहुन्छ भने हाम्रो कान्छी आमा थिइन्, कान्छी आमा थिइन्, यो सानै थिएँ।
हजुर।
अब मेरो बिहा भइगयो, दिदीको पनि बिहा भएको थियो, दिदीको छोरो जन्मिएको थियो, त्यो छोरो छैन, दिदी छोरो जन्मिया, जेठो छोरो जन्मिया थाहा पाउँछस्
एउटा छोरो थियो।
सुमन भन्ने, त्यो बित्यो। त्यो त सानैमा स्कुल जाने बेला बिजुली स्कुल गाडीले हानेर बित्यो। अनि दिदीको छोरो जन्मिएको थियो, त्योभन्दा पछि यो हरायो। त्यतिखेर अब खासै त्यति भएन। अब कान्छी आमाले गर्दाखेरि यो अलि मस्तै हरामी क्या आमा, कान्छी आमा धेरै हरामी। अनि सानीमाले, हाम्रो अन्टीले, हाम्रो आमाको बहिनीले त्यो मेदनी डाक्टर भन्ने हुँ मानपुरकै हुन्, उनको घरमा पठाएको मान्छे। त्यहाँ गएपछि उनले फेरि के भनेको थियो भने घरमा बस्छे पढ्छे म लग्छु।
ए
अब हाम्रो पहिले पनि हामीले आमालाई पनि चिने, बुवालाई पनि चिने, अनि यस्तो छ भनेपछि मैले लग्छु भनेर यहाँ त्यही मेदनी डाक्टर पनि यो कुकुन्डोल भन्ने ठाउँमा हो, यो मेन पहिला आएको
बहिनीलाई सानोमा कसैले बेच्या त होइन होला नि?
होइन, बेचे होइन, बेचे
होइन है?
लिएर
होइन नि?
बेचे होइन,
काम मलाई त घरमा एउटा उसलाई ऊ पनि ल्याएको थिएन, उसलाई चाहिँ राम्रो घरमा राखेको थियो, मलाई चाहिँ दिनकै खाना नदिने कस्तो ठाउँमा नराम्रो ठाउँमा राखिदियो नि त। अनि भाग्यो म त्यहाँबाट खाना चिन्दिनँ मैले
ऊ भनेको साथी चिन्नुहुन्छ?
धेरै चिनिने
साथीहरू।
चिन्नुहुन्न?
हुँ। टरीगैको हाम्रो साइडमा घरदेखि तलतिरको डाङ्गी छोरी हो यहाँ आएको, आए
के दादा
ए ए
त्यही डोङ्गिनले हो तँलाई यहाँ राम्रो ठाउँमा पठाइदिन्छु भनेर ल्याएको। त त्यहाँ पनि भा होस् त बस्या पनि होस् त्यहीँ छ भन्ने कुरा पनि सुने हामीले।
होइन नि, होइन नि, मलाई त
अनि त हराए त बिहा कहाँ बिहा थियो अरे, त्यो बिहाबाट हराया हो भन्ने,
होइन नि दिदी, म बेमानी गएको, मलाई खाना खान दिएन, अनि त्यसको भोलिपल्ट म भागेँ।
बिहाबाट हराए भन्ने कुरा हामीलाई खबर सुन्यौँ।
हजुर।
त्यो खबर सुनेपछि अब हराए त कहाँ हराए कहाँ हराए, अब कसरी जाने त्यहाँ खोज्न। अब हामीभन्दा अगाडि त हुनुहुन्थ्यो ठुला मान्छे, बुवाहरू हुनुहुन्थ्यो, मामाहरू, अब थुप्रै हुनुहुन्छ नि। अब उहाँहरूले पुलिस केस यताउता गरिहाल्यो, अब गर्नुहुँदैन।
हजुर।
अब मेरो बिहा भयो, अब म घरमा भइसकेपछि सासू ससुराको देउरानी जेठानी जेठाजु भए मान्छे म त्यसरी निस्किन पनि नमिल्ने।
हजुर।
हराए बहिनी भेटिन्छ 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 भन्ने भयो।
मामाको छोरी मामाको छोरा मेरो
पछि भाइले म कहाँ लमै हुनुहुन्छ गएर दिदी बहिनी त भन्न गएर लमै गइन्।
सरी मामाको छोरी।
अँ
लमै गइन्, दुईवटा बाइक गरेर लमै गइन्। लमै जाँदाखेरि रहन त रहेछ, केटी त रहेछ, तर त्यो पहाडतिर सल्यानकी रहेछ। त्यो बहिनी होइन झगडा भयो त्यहाँ, मैले चिन्छु भिन्न भनेर श्याम दिदीले चिन्नुहुन्छ, मलाई फेरि श्याम दिदी भन्छ भाइले, अनि श्याम दिदीले चिन्नुहुन्छ, श्याम दिदीलाई लगाइनु भनेर गइन्।
अँ
जाँदाखेरि उहाँ रहन्छ बहिनी, बोलायौँ बोलायौँ, त्यो घरको मान्छे चाहिँ धुमधाम झगडै पऱ्यो।
दाइ कस्तो हरामी थियो, अनि मलाई केही भयो भने दाइले कस्तो पिट्थ्यो अरूलाई सानै बेला,
अनि झगडा पऱ्यो, मेरो दाइको झगडा पऱ्यो।
ए ए
मलाई त केही पनि हुन पनि दिन्थेन नि दिदी, कस्तो पिट्थ्यो मलाई।
ए ल
थिएन नि,
यो त कहाँ तिनीहरू जन्मिया थिएन
थिएन नि।
मेरो
मामाको छोराहरू छोराछोरी जन्मेकै थिएनन्?
नै, जन्मेकै थिएन।
दाइ त यत्रो थियो, मलाई काँधा।
भनेपछि कति 30 वर्ष भयो है उहाँ हराएको?
50 सालमा आएर हराएको।
अहिले त 81 साल भनेपछि 31 वर्ष भयो नि।
50 सालमा यो भरि थाहा छ मलाई, महिनाभरि खासै थाहा भएन।
हजुर।
हराएको भरि 50 सालमा हो।
ओहो।
मलाई त थाहा छैन।
ल हस्।
कसरी हो मलाई
मलाई मात्र लाग्ने हो? सबैजना।
होइन, दिदीहरूलाई लगाइदिएपछि ठिक हुन्छ क्या।
ए हो, ल ल ल, लगाइदिनु, थोरै लगाइदिनु है त। ल, म त सासु खोज्न आएछु, सासु फेला पारेँ, टिका लाउँदैछु।
सासूकी छोरी खै त?
सासूको छोरी खै त?
सासूको छोरी? छोरी त अब घरमा हुनुहुन्छ।
बल्ल बल्ल होइन, एकजनालाई खोज्न थालेको सबैजना एकै ठाउँमा भेट भयो, आफ्नै परिवार भेट्यो।
परिवार खोजिदिनु त लास्टमा ज्वाइँ रहेछ।
लास्टमा ज्वाइँ पर्नु भयो होइन, धेरै खुसी छु। धन्यवाद होइन।
धन्यवाद, जय नेपाल भन्नुलाई। टिका त ठिकै हो, दक्षिणा कति पाउँछन् भन्ने छ यहाँ।
होइन,
दक्षिणा त चाहिन्छ,
भयो यति भयो। होइन होइन, मलाई थाहा छैन। ल ल ल, हो यो
ज्वाइँ साहब 84 व्यञ्जन नि खाने होला नि अब।
सबैले टिका लगाउनु।
सबभन्दा त अब एकदमै एकदमै खुसी लागेको छ अहिले यो पलमा। हिजो इन्दु दिदीले हामीलाई परिवारसँग भेट गराइदिनुहोस् भन्दै रोइराख्नु भएको त्यो भिडियो हामीले कैद गरिरहँदा हामी पनि एकदम भावुक भएका थियौँ। साँच्चीकै उहाँको परिवार भेटिए त कति खुसी हुन्थ्यो होला भन्ने लागेको थियो। आज यो 30 वर्ष 31 वर्ष पछाडि उहाँले आफ्नो यो माइती फेला पार्नु भएको छ।
माइती
सानैमा अलगिएको परिवार आज भेट भएको छ, मिलन भएको छ, एकदम खुसी लागेको छ। इन्दु दिदीको दिदी, माइली दिदी यहाँ हुनुहुन्छ, त्यसै गरी भदै हुनुहुन्छ, त्यसै गरी उहाँ के भन्नु पर्यो रे, मामाको छोरी मामाको छोराहरू पनि आउनु भएको छ होइन। योभन्दा खुसीको खबरहरू के हुन्छ र होइन। हिजो भिडियो बनाएका थियौँ, आज दुई परिवारलाई भेट गराइदिएका छौँ।
तपाईँ कसरी ज्वाइँ पर्नुभयो त्यो पनि बताइदिनु न।
यहाँ चाहिँ एकदमै रमाइलो भयो के, जस्तै यो नातो भन्ने कुरा होइन, खोज्दै खोज्दै जाने हो भने साँच्चीकै सबैसँग पर्छ कि जस्तो पनि लाग्छ होइन। अब उहाँ दाङकै चेली हुनुहुन्थ्यो होइन, अब दाङ भनिसकेपछि त्यसै पनि नजिक भइहाल्यो होइन। अझ विशेष गरी मेरै मामाको छोरा होइन, मेरो बसन्त दाई हुनुहुन्छ, कान्छो, मेरो ठुलमामाको कान्छो छोरा हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरूकै चेली बिहा गर्नुभएको रहेछ होइन। अनि त्यो यहाँ पत्ता लाग्यो, पत्ता लाग्नु जाने क्रममा अब त्यसपछि चाहिँ म ज्वाइँ भने अब त्यही हो कुरो होइन। मेरो अब यसरी बुझ्नुहोस् कि मेरो दाईको ससुराली उहाँहरू हुनुहुन्छ, त्यो हिसाबले मेरो पनि ससुराली पर्नुभयो। मेरो उहाँहरू सबैजना ससुराली बगाल, म चाहिँ उहाँहरूको ज्वाइँ। त्यो भएर खाँदा अनि टिका पनि लगाइहालेँ।
दक्षिणा त राख्नु भएन।
दक्षिणा त राखिँदैन होइन, दक्षिणा चाहिँ नलिने होइन, त्यो दक्षिणा बरु गरिब दुखीलाई कतै कसैलाई दिनु होला होइन, त्यो राम्रो हुन्छ। बरु आज जुन यो भेट भएको छ यो परिवारलाई होइन, अझ यो मिलनलाई सम्झेर तपाईँले त्यो दक्षिणा कोही दुखी गरिब बेसहारालाई दिनु होला हस् ल, खुसीको खबर।
परेन त्यो पनि। हस् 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 हस्।
अब चाहिँ हामी जान्छौँ। ल
तर केही छैन।
भाग्यमा हुनु पर्यो नि।
सकियो नि। ल भाइ, धेरै धेरै धन्यवाद है।